अब सुरेन्द्र सर यहीँ हुनुहुन्छ, अब उहाँलाई उहाँको म्याडमले नै धिक्कार्नुहुन्छ जस्तो लाग्छ घरमा जाँदाखेरि। उहाँलाई उहाँको श्रीमतीले नै त्यो हिजोको सुरेन्द्र पौडेल हो कि यो मूल्यवृद्धि गरेको सुरेन्द्र पौडेल हो, उहाँको मुहार चिन्न गाह्रो छ। तर विद्यार्थी आन्दोलन माधव नेपालले के भन्नुहुन्छ अथवा प्रचण्डले के भन्नुहुन्छ, शेरबहादुर देउवाले के भन्नुहुन्छ भन्ने सरोकार राख्दैन। आफ्नो समुदायका लागि जनजीविकाको पक्षमा निरन्तर लड्छ। यो कुरा हेक्का राख्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, यो गठबन्धनको सरकारले, अहिले शेरबहादुर देउवाको नेतृत्वको सरकारले यो मूल्यवृद्धि फिर्ता गरोस्, खारेज गरोस्। यस्ता जनघाती निर्णय गर्ने अधिकार यो सरकारलाई छैन भनेर आश्रमको तर्फबाट म यो आह्वान पनि गर्न चाहन्छु र म भन्न चाहन्छु कि यसरी नै मूल्यवृद्धि गर्दै जाने अर्थ राजनीति भनेको के हो? जनताको चुलो होइन, जनताको जीवन होइन। आज जनता नै मर्ने ठाउँमा पुग्यो भने अर्थ राजनीतिको कुनै भ्यालु हुँदैन। त्यसो भएको कारणले यस्ता गलत क्रियाकलापमा नेपाल सरकारमा अधीनमा रहेका कुनै पनि चाहिँ ती सम्बन्धित संस्थाहरूले गर्नु हुँदैन। म भन्न चाहन्छु यो तथ्याङ्क झुटको पुलिन्दा हो। कतिचोटि सुन्ने यस्ता तथ्याङ्क? यस्ता तथ्याङ्क जनताले, आम विद्यार्थीले बुझ्दैन। विद्यार्थीले के बुझ्छन्, जनताले के बुझ्छन् भने मैले मेरो सरकारबाट सब्सिडी पाउँछु कि पाउँदैन, तर ढाँटेर जनतालाई सेकेर विद्यार्थी समुदाय र गरिब जनताका छोराछोरीलाई चाहिँ आफ्नो चुलो निभाउने काम गरेर हामीले कुनै पनि समर्थन गर्ने काम गर्ने छैन। यसका निम्ति सम्बन्धित निकायहरू, यसका निम्ति नेपालका राजनीतिक जिम्मेवार पार्टीहरू आज सरकारमा छन्, उहाँहरूले बुझ्नु जरुरी छ र भन्न जरुरी छ कि आज आयल निगम जहिले घाटामा, जहिले घाटामा, आज आयल निगम फाइदा भएको सुन्नै पाएको छैन। अनि स्वचालित मूल्य प्रणाली भनेको के हो, यसको बारेमा व्याख्या गर्नु जरुरी छ। यो भित्र भएका अनियमितता छैन। तपाईँले एउटा मात्रै उदाहरण दिन चाहन्छु। आयल निगमले जग्गा किनेछ कहाँ चाहिँ बुटोलतिर 5000 रोपनी पर्ने जग्गालाई 5 लाख रोपनीको दरमा आयल निगम जग्गा किन्न सक्छ, तर जनतालाई अनुदान दिन सक्दैन आयल निगम। यस्ता गलत कामहरू गर्ने आयल निगमको बारेमा हामीले के अरे समर्थन गर्नुपर्ने। तपाईँ यो ठाउँमा बसेर यसरी मूल्यवृद्धि गरेर त्यो कुर्सीमा बस्ने अधिकार छैन। मैले यो कुरा बारम्बार दोहोऱ्याइरहेको छु।
मलाई लाग्यो विषय नै नराखेर हिँडौँ जस्तो र उहाँहरूकै विषयमा ल्याप्चा लगाइदिउँ जस्तो, किनकि म यस्तो देशको नागरिक हुँ, कुनै बेला विद्युत प्राधिकरणले 18 घन्टासम्म लोड सेडिङ गर्दा घाटै घाटाको व्यापार गर्दाखेरि पत्याउने देशको नागरिक हो हामी। नेपालका ठुला ठुला उद्योगहरू सरकारको ओनरमा चल्दै गर्दाखेरि टाट पल्टिएर निजी कम्पनीहरूलाई, निजी व्यवसायीहरूलाई सुम्पने देशको नागरिक हो हामी। त्यसो हुँदा उहाँहरूको पनि आज घाटाको व्यापार सुन्दाखेरि नेपाल आयल निगम नेपाल सरकारले सञ्चालन गरिरहेको निकाय हो र यो निकायको आजको घाटाको व्यापार सुन्दै गर्दाखेरि मलाई पनि लाग्यो मेरो देशको नागरिकको नियति, म यही देशको नागरिक हुँदा केही नबोलौँ जस्तो। जनता ढाँटेर व्यापार गर्ने राजनीतिक नेतृत्व, जनताका आँखामा छारो हाल्ने राजनीतिक नेतृत्वलाई काँधमा नथाप्दाखेरि, साथ नदिँदाखेरि सक्षमहरू पनि असक्षम बन्छन् भन्ने यो मुलुकको उदाहरण हो कुलमान। हिजो बहिर्गमित गरिएका र असक्षम ठाउँ कहलाइएका कुलमान एउटा उदाहरण हुन्। त्यसो भएको कारण आज नेपाल आयल निगमको घाटाको व्यापारसँग आज त्यस्तो साइनो त छैन, त्यस्तो सम्बन्ध त छैन। महाप्रबन्धकज्यू, आज हामी तपाईँको यो घाटाको व्यापार हामी च्यात्न चाहन्छौँ, हामीलाई सुत्ने छुट
अविलम्ब फिर्ता गरिनुपर्छ, त्यसपछि मात्रै अन्य कुराहरू हामी गर्नेछौँ भनेका छौँ। त्यो भनेको पनि अहिले यति घन्टा बितिसक्यो। सुरेन्द्र सर यहाँ हुनुहुन्छ। हामीले बिहान घोषणा गरेका थियौँ 24 घन्टाभित्र यो मूल्य फिर्ता लिनुपर्छ, त्यस पछाडि मात्रै अन्य विषयवस्तुहरू छलफलको सुरुवात हुनेछ। मलाई बहुत गजब मजा लाग्यो। सुरेन्द्र सरको चाहिँ म्याडमले चाहिँ त्यहाँ भरे बेलुका चाहिँ त्यो धिक्कार नै भए शेरबहादुर देउवाको श्रीमतीले चाहिँ सलाम शेरबहादुर स्याबास गजब गर्यो निर्णय भन्ने होला होइन त। स्वचालित मूल्य प्रणालीको बारेमा सबैभन्दा बढी माग गर्ने हामी हौँ, जिब्रो नचपाइकन भन्छु। स्वचालित मूल्य प्रणाली माग गरिएको हो, त्यो अनुसार होस् भन्ने हाम्रो अपेक्षा थियो, शुभेच्छा थियो। यो स्वचालित भएन, स्वेच्छाचारिता भयो। स्वचालित भएर कसैले आज हामीलाई तर्कका साथ सार्वजनिक रूपमा जनताको सामु भन्न सक्छ भने त्यो कुरा प्रमुख प्रतिपक्ष दलको एउटा विद्यार्थी सङ्गठनको नेतृत्वको हिसाबले स्वचालित मूल्य हामी स्वीकार छौँ, यो टुँडिखेलमा बसेर भन्न सक्छौँ। तर अहिले यहाँ स्वचालित भएको छैन, मनपरी भएको छ, किनकि यो विकारहरूलाई टिको लगाएर टिकाउनु पर्ने बाध्यता वर्तमानमा राजनीतिक आकाशमा देखिएको छ। त्यस कारणले गर्दा त्यसको अन्त्य जरुरी छ। अब बिजुली नेपालमा उत्पादन हुन्छ, त्यस कारणले गर्दा त्यहाँको नेतृत्वले चाहिँ राम्रो गर्न सक्ने स्वाभाविक हो। के गर्ने, नेपालको बुढी गण्डकीमा पेट्रोल बग्दैन, अरू बग्दैन, ट्युबवेलबाट झिकेर पेट्रोल आउँदैन, डिजेल आउँदैन। समस्या त छ, समस्या छ, समाधान गर्ने निकायहरूले चाहिँ त्यसको समाधान पनि गर्नुपर्छ। तर व्यापार सरकारले गर्न पाउँदैन, सरकार व्यापार गर्नेहरूको भरिया बन्न पाउँदैन। अब यहाँ कालाबजारी माफियाहरूलाई एउटा बहुत मजा हुन्छ, यता मूल्य बढ्छ, अब रातारात विभिन्न वस्तुहरूको भाउ बढ्छ। म यो कार्यक्रम मार्फत म सबै त्यस्ताहरूलाई भन्छु, यो पेट्रोलियम पदार्थमा अहिले भएको मूल्यवृद्धिको आधारमा 5 पैसा पनि कुनै काहीँ केही मूल्यवृद्धि भयो भने त्यो महँगो साबित हुनेछ। काहीँ कतै मूल्यवृद्धि गर्न पाइन्न, पाइन्न, पाइन्न। त्यसले प्रत्यक्ष रूपमा जनताको चुलोमा असर गर्छ। त्यस कारणले गर्दा यो मूल्यवृद्धिको बहाना बनाएर काहीँ पनि मूल्यवृद्धि नगरियोस्। म यो खबरदारी र चेतावनी समेत ती दारू छोपोहरूलाई यो मञ्चबाट चेतावनी समेत दिन चाहन्छु। यो हाम्रो राजनीतिक आन्दोलनको, विद्यार्थी आन्दोलनको जीवनमा आधा जीवन आधा समय राजतन्त्रको विरुद्ध नारा उडाउने